ढलाइ गर्ने भन्ने योजनामा हाम्रो टिमको चाहिँ छ।
ए हजुर हजुर,
अब भरे मेयर साहबसँग पनि यसो बुझ्छौँ हामी के गर्छौँ। मेयर साहबले यसो मलाई पनि खबर गर्नु भन्नुभएको थियो, त्यसको मतलब केही जनशक्ति हामीलाई जुटाउन।
ओहो पक्का। तपाईँको सपना सुँगुर फार्म खोल्ने तपाईँहरूको टिमबाट यो पनि साकार होस्, यो पनि हामी शुभकामना दिन चाहन्छौँ।
अनि परतिर लगेर एक बिघा जति जमिन खोजेर साग
लु न त्यसो
ओ
सब्जी लु ए हेर्नु त यस्तो
लु त
अन्त हो नि त नि, नै हुन् भन्नु न।
कुनै म नाइ त भन्नै हुन्न के।
जुनसुकै काममा पनि ल तयार।
ओ हेर्नु त, हेर्नु
आम्मो भगवान्,
सिमेन्ट गर्नु थालेपछि म त्यो नन स्टप क्या बस्नु।
अघि पान लगाइरहेको छु खोइ खोइ म जिउँदा खोसिहाल्नु भयो। अनि
भनेपछि एकदमै। दर्शक पनि अहिले चाहिँ हामी ओशो पार्कमा छौँ, विशेष गरी श्रम सांस्कृतिक पार्कमा। बिहानको यो कस्तो मजाको मौसम है, रक गार्डन, त्यसै गरी रोज गार्डन, मितेरी फुल होइन, यस्तो दामी देखिरहेको छ। बिहानको समयमा घाम मजाले रहिरहेको छ। र यहाँ चाहिँ हाम्रो पूर्ण दाई हुनुहुन्छ, उहाँले चाहिँ हेर्नुहुँदैछ नामहरू दाताहरूको होइन। र विशेष गरी अहिले चाहिँ हामी टक्कसँगले चाहिँ यो ब्रिजमा छौँ र विशेष गरी चाहिँ यहाँ अब बाटो एउटा निर्माण हुँदैछ, यसको विषयमा चाहिँ हाम्रो कुराकानी हुनेछ। र अब हामी जाँदैछौँ। एकदम मलाई चाहिँ एकदमै अलिकति रुगामार्गी लागेर भोइस पनि कस्तो सुनिरहेको छ, विशेष गरी घाँटी दुखेर अलिक बोल्नु पनि कस्तो कस्तो भइरहेको छ। एकदमै यसरी चाहिँ जाँदैछौँ। आउनुहोस्, यहाँ कस्तो मजाले फुलहरू फुलिरहेको छ। र अब हामी यो welcome cottage जाने बाटोको विषयमा थोरै आज कुराकानी हामी गर्नेछौँ हाम्रो दाईसँग सेवा। अनि ए र अब चाहिँ
मेरोबाट यसो जानकारी।
हजुरको नाम पनि भनिदिनु।
नमस्कार, मेरो भूपाल राई, म धरान 15 बस्छु।
धरान 15 र हाम्रो भूपाल भाइ हुनुहुन्छ, एकदमै सबैभन्दा धेरै हार्ड हार्ड काम गर्ने उहाँ चाहिँ फेरि ज्यान पक्कै।
हाम्रो यस्तै छ, टिमहरू यस्तै हो।
र त्यसै गरी यता हाम्रो म्याक्स दाई हुनुहुन्छ। अब म्याक्स दाई धमाधमी काम गरिरहनु भएको छ। अस्ति अस्ति हाम्रो म्याक्स दाई निकै गोरो गोरो भएको थियो, हिजो आज फेरि कालो कालो भइसक्नु भएछ।
टोपी लगाएँ नि घाम छल्नलाई, फेरि ह्यान्डसम ह्यान्डसम हुनु पर्यो भनेर।
ह्यान्डसम ह्यान्डसम हुनु पऱ्यो भनेर। विशेष गरी म्याक्स दाई आजको दिनमा काम के के हुँदैछ, कसरी बढिरहेछ, अलिकति हामीलाई जानकारी दिनुहोला है त।
विशेष आज त हाम्रो छुट्टी हो, खास गरी चाहिँ हाम्रो म्याक्सिमको छुट्टी हो।
ए आज छुट्टी?
तर हिजो अलिकति पान लाउन सकिएन कि पुरा गर्न सकिएन, किन पानीको फोहोर त्यति पनि भएन।
हजुर। ए अह
त्यसले गर्दा हिजोको काम पुरा गर्नलाई मात्रै आज आएको हामी चाहिँ, यो रमाइलो गर्न आएको, आज विशेष काम गरे होइन, रमाइलो गर्न आएको।
ए भनेपछि ए रमाइलो गर्नुको लागि विशेष गरी आज चाहिँ छुट्टीको दिन, तपाईँहरूको हप्तामा एक दिन छुट्टी हुन्छ?
छुट्टीको दिन हप्ताभन्दा पनि हामी थाकेपछि यसो आफै अनुमान गर्छौँ कि हामीलाई शुक्रबार शनिबार आउनु पर्दैन, थाक्यो भने सबै सल्लाह गरेर छुट्टी।
ए ए ए अह पर्दैन। ए सबै अनि
कस्तो हुँदो रहेछ भने त्यो मेसिन पनि बढी चल्यो भने त्यो फलाम पनि गल्दो रहेछ क्या।
ओ ओ हो हो
हामी पनि 10 दिन कन्टिन्यू चल्यो अलिक थाकियो,
भनेपछि 10 दिन भइसक्यो है।
10 दिन सक्यो, आज 11औँ दिन चाहिँ छुट्टी।
ए 11 दिनमा छुट्टी। र अब विशेष गरी कामहरू चाहिँ अब के के हुनेछ?
अब आज करिब करिब यो सबै यो सोलिङमा यो मिसगिटी भर्ने काम भइसक्छ।
अह
ठक्क नै यस्तो निक्लिनु पऱ्यो कि मजाले पान लगाएको कि यो माटो रहनु भएन।
हजुर, हो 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 अह
माटो सबै क्लियर गरेर सोलिङ क्लियर गरिसके पछाडि हामी भोलि पनि आरामै शनिबार चाहिँ एकछिन आएर यसो कता कता केही मिलाउँछ होला। आइतबार ढलाइ गर्ने भन्ने योजनामा हाम्रो टिमको चाहिँ छ।
ए हजुर हजुर,
अब भरे मेयर साहबसँग पनि यसो बुझ्छौँ हामी के गर्छौँ। मेयर साहबले यसो मलाई पनि खबर गर्नु भन्नुभएको थियो, त्यसको मतलब केही जनशक्ति हामीलाई जुटाउनुहुन्छ उहाँले पनि।
ओहो पक्कै। ए अह
अब शनिबार सबै थाक्नुहुन्छ त उता गएर पाइप तानेर आइतबारको ढलाइ छ, गाह्रो चाहिँ पर्ला बिचराहरूलाई होइन। त्यही पनि अब कति फेरि धेर पनि होइन, 50-60 जना 40-50 जना भए पुग्छ क्या यहाँ त, एकैचोटि सबै सकिने होइन, आधी आधी गर्नुपर्ने हुन्छ।
अह हो हो। ए भनेपछि एकैचोटि होइन, आधा आधा गर्दै होइन।
त्यति चाहिँ मेयर बुझेर फेरि आइतबार छुट्टी कि कसम भन्ने सुनेको थियो खै।
आइतबार त्यस्तै हो दाउ पक्कै।
त्यो दिन दाउ पारी कि कता हुन्छ है हो।
र आज चाहिँ विशेष गरी यहाँ चाहिँ यो गिस्पिटीहरू चाहिँ होइन भिजाउने भित्र होइन माटोहरू भिजाउने काम भइरहेछ भनौँ न होइन।
हजुर त्यही मात्रै छ, अरू केही पनि छैन।
र यता मासतिर चाहिँ यो अलिकति ग्याप राख्नु भएको छ, यो चाहिँ
यो चाहिँ हामी अन्तिममा गर्छौँ। किन यो ग्याप राखियो भन्दाखेरि स्पष्ट पारौँ कतिलाई के होला।
ए अह
हामीसँग रड सबै रेडी छ।
यहाँ चाहिँ एकपट्टि हामी गिटी राख्छौँ, एकपट्टि बालुवा राख्छौँ कि।
ए यहीँ राखिन्छ हो?
यो रोड बुनिसकेपछि गिटी बालुवा राख्नु नमिल्ने रहेछ, सबै त्यो भित्र पस्ने हरेक हुने होइन, त्यसले गर्दा यसलाई चाहिँ त्यत्तिकै राख्या हो।
ए हजुर, ओहो हो हो हो। अह अह
अब माथि बाटोमा राखौँ भने सबै बाटो नै अकुपाइड हुन्छ होइन। फेरि एकै दिनमा सक्ने भए एक दिनको लागि ठिकै थियो, आगन्तुकलाई हामी भन्न सक्थ्यौँ होला, तर 4-5 दिन लाग्ने भएको नाताले त्यता अकुपाइड गर्न सकिएन।
अह
अनि सबै यहाँ झार्ने अनि यहाँबाट काम गर्ने, अनि यो यति सके पछाडि अनि त्यहाँदेखि चाहिँ हामी फेरि यसलाई बुनेर एक दिन बुन्छौँ, अर्को दिन कम्प्लिट गर्ने तरिकाले चल्छ।
ए अह अह। विशेष गरी चाहिँ यहाँ र के अरे सिमेन्ट र बालुवा राख्नुपर्ने भएको हुनाले, गिटी राख्नुपर्ने भएको हुनाले यहाँ चाहिँ अहिले ग्याप यो है।
ओ त्यसरी बुन्नु पर्यो त अस्तिको दिनै ब्याङ्क बुन सक्थ्यो नि, आमामामा यहाँसम्म बुन्नु हात चिलाएर अब बुन्न नपाएर कि कम्ती बिच्केको साथीहरू म्याक्स दाइ के गर्नु भनेर कि के भयो, उँभो बुन्नु पाइएन हात चिलायो भन्दै थियो क्या, त्यस्तो खालको।
ओहो है, ओ my God, oh my God है। भनेपछि म्याक्स टिमको साथीहरू है एकदमै खतरा खतरा हुनुहुन्छ नि, काम गर्नु पायो भने खुसी, काम गर्नु नपाउँदा चाहिँ बेखुसी।
हेर्नुहोस् ऊ यहाँ हाम्रो राजेश दाइ भोलि र पछि के गर्ने हो भन्ने भन्नु है, आज बिहिबार रहेछ, भोलि शुक्रबार शनिबार, भोलि पछि के गर्ने हो आइतबार जानु भन्ने हुन्थ्यो।
ओहो है, अँ अँ
दाजु आइतबार त ठुलो काम हुन्छ, के गर्नु त, जाउँ किन जाउँ पाइप तान्नु भन्नुहुन्छ राजेश त्यस्तो हेर्नुहोस् है आदरणीय दाजु।
हो है उहाँ, ओ my गड है।
अनि उहाँलाई त डेली काम चाहिने क्या, त्यो खालको मान्छे हुनुहुन्थ्यो।
है कुनै दिन बस्नुहुन्न है उहाँ।
आज उहाँलाई आराम गर्नुहोस् है, हामी युवा मात्रै आउँछौँ भने प्रकाश भुवाल मात्रै आएको आइपुग्नुहोस्, नबोलिकन सुटुक्क आएर पानी लाउँदै थियो, कस्तो मजा मलाई भन्दै थियो कि बाहिर खै म जिउ तताउँछु भन्दै थियो।
ओहो ए आहा।
त्यस्तो व्यक्ति हो क्या उहाँ भनेको चाहिँ।
ए भनेपछि कस्तो राम्रो हुनुहुन्छ है तपाईँहरू सबैजना होइन। हिजो आज हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले गर्दाखेरि सबै काम गर्ने भइसक्यो।
मलाई त अहिले झन् के लाग्छ भने यो टिमले त एउटा साझेदारी व्यवसाय पो गर्यो भने त कम्ती फाप्दैन होला हौ।
ओहो वा
काम गर्नु सबै म होटा छ, सुँगुर पाल्ने सुँगुरको म दिदी म सर्छु है भन्दै कुद्ने मात्रै हुन्छ होला।
हो साँच्चै हजुरले एउटा होइन, ल है ल है तपाईँहरूको ग्रुपले होइन पक्कै पनि फाप्दो पनि रहेछ तपाईँहरूको ग्रुपमा, फेरि काम पनि छिटो हुने तपाईँहरूको होइन, अनि फेरि काम पनि एकदम छिटो र फेरि एकदम दह्रो है हुने।
म आइडिया ल्याउँदैछु कि एउटा दाइहरूसँग डह्रो, अनि यो पत्तिलो त्यो एक बिघा जति जग्गा पाइयो भने त अनि आमामा व्यवसाय गऱ्यो भने त कोही सागको Department लिने होइन, सबै एकैवटैमा होइन, कसैले सुँगुर डिपार्टमेन्ट गर्ने, कसैले सागको डिपार्टमेन्ट गर्ने, कसैले के को गर्यो भने त आफ्नो डिपार्टमेन्ट कसले खतरा भनेर गर्यो भने त अनि कमिसन हुन्छ नि त।
ओ my God. कोही हो कोही सेल गर्ने है। आमामा तपाईँहरू त करोडपति होइन?
तर सबै एकैतिर चाहिँ लाग्नु भएन क्या त्यसो। तर मेरो मात्रै कुरो हो यो।
होइन होइन, एकदम हजुरले ल्याउनु भएको यो सोच्नु भएको प्लानिङ एकदम राम्रो छ है साँच्चै नै।
अब सबैले फेरि
रोजगार पनि पाउँछन् युवाहरूले।
रोजगार है हो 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 हो।
सबैले एउटै खालको हेऱ्यो भने चाहिँ हुँदैन। अनि दुईजना जति सुँगुरको डिपार्टमेन्ट राख्ने, दुईजना सागसब्जी यतितिर जमिन के के उत्पादन गर्छ त्यहाँ दिने, त्यसो गऱ्यो भने हुन्छ एउटैको हो। त्यसरी एउटा ट्याक्स दिउँ भने क्या दक्षताको आधारमा होइन, कसैलाई सुँगुर सम्बन्धी ज्ञान छ त्यसलाई सुँगुरतिर, कसैलाई सागसब्जी ज्ञान त्यतातिर, अनि म चाहिँ हेडमास्टर।
एउटैको हो, आफ्नो आफ्नो क्याटेगोरी छुट्याइदिने काम। हाम्रो म्याक्स दाईको युवा पनि के अरे काम पनि पाइन्छ होइन युवाहरूलाई यसो होइन।
युवाहरूले रोजगार पनि पाउनुहुन्छ नि त।
म्याक्सिमले रोजगार त दिँदैन, आफै गर्छ, आफै गर्छ।
ए आफै
हामी सबै बेरोजगार हो नि, आफै रोजगार हो, आफूले आफूलाई रोजगार सिर्जना गर्ने हो कि त्यो चाहिँ त्यहाँ जाने।
यो हो है, पक्कै पनि भनेपछि खुसी कुरा ल है ल है।
हजुरहरूले उत्पादन गर्नुभएको होइन सबै, अनि यता बजारमा लिएर चाहिँ बिक्री गर्नुभयो भने त्यहाँबाट पैसा आउँछ।
अनि हामी अब हेर्नुहोस् त यत्रो काम होइन, हामी बिहान चाहिँ नि 7 बजी आएर गर्छौँ भने आफ्नोमा त कति कसो गर्छ, रातभरि पनि गर्छौँ होला जस्तो लाग्छ क्या यो टिमले त पक्का लाग्छ नि,
अह पक्कै पक्कै है। भनेपछि आफ्नो लागि त झन् कति गर्ने होला होइन, भनेपछि यो एउटा देशको लागि त यति धेरै गरिराख्नु भएको छ भने झन् आफ्नो पर्सनल होइन को लागि त ओ my God, राति पनि सुत्नु होला हौ तपाईँहरू त।
कति गरिन्छ होला। खोइ म चाहिँ होइन राज दाइ चाहिँ को नि, भोलि के गर्ने त 2 दिनमा पो भन्नुहुन्छ, मलाई फर्काउनुहुन्छ
ए महाराज दाई है है। भनेपछि एक दिन छुट्टी गरौँ रेस्ट गरौँ भन्ने उहाँहरूलाई कहिले आउँदैन।
छैन। छैन, मलाई त एकदम आराम नै गराउनुहुन्छ उहाँलाई।
यो किन होला, यो चाहिँ किन यसरी चाहिँ उहाँलाई चाहिँ यस्तो ड्युटी भएको क्या, जस्तै उहाँलाई केमा पनि कमी छैन होइन, एकदम उहाँ त अब बसेर खाने बसेर खाने होइन टक्कसँगले हो नि त, टाइम छैन।
लाउरेको बाउ हो नि, घरमा पानी चुहेला भन्नु पनि छैन, बिल्डिङ घरै छ है, ठुलो रोडको छेउमा गजबको घर छ, छोरो लाउरे छ, पैसा त केहीबाट कमाउनु पनि छैन, टन्नै आउँछ, खानुलाई पुगिहाल्छ।
अह अह हो छैन।
तर पनि उहाँलाई यो एउटा खोइ मेरो साहबले के गर्नु, उहाँले कुन जादु मन्त्र श्रमको त अनि हामी सबलाई यस्तो हो नि यसरी।
ए मनी नै लाउनु भएछ कामको होइन, श्रमको श्रमको एउटा बानी भइसक्यो है सबैलाई, काम गर्नै पर्छ भन्ने चाहिँ क्या।
त्यही भएर म आज रातभरि सोचेँ कि हामी श्रमदानमा त यत्रो खर्चौँ भने यो पर पाखातिर कुनै जमिन भाडामा लिएर गऱ्यौँ भने त गर्छौँ होला हौ जस्तो चाहिँ लाग्यो मलाई।
आहा हो हो भनेपछि आज रातभरि तपाईँलाई निन्द्रा लागेन?
सोचेँ क्या, मेरो सबले ऊ डाँडामा भिजा यस्तो सुत्दा भिजा मात्रै सुतेर यसो सम्झेँ। अनि राज दाइको यो सरी
ए पानी कहाँबाट आयो?
पानी ल हेर्छ पानी।
राजेश दाई त्यस्तो, अनि चाहिँ नि
मैले कुल्चेको थिएँ।
अनि राजेश दाई त्यस्तो, हाम्रो दुईजना चेलीहरू हुनुहुन्छ फेरि,
हो उस्तै
गायत्री बहिनी र चाहिँ नि हाम्रो तारा बहिनी उस्तै खतरा होइन।
हो हो
अनि हाम्रो भाइहरू त्यस्तै चाहिँ नि। अनि यो टिमले गर्यो भने त खतरा हुन्छ होला।
हो, पक्कै पक्कै। ल है, तपाईँहरूलाई एकदम एडभान्समै शुभकामना होइन। तपाईँहरूले सुँगुर फार्म खोल्नु होला छिटै है। तपाईँहरूको म्याक्स टिमले होइन, म्याक्स टिमको त्यो फार्म हो होइन, हामी पनि जानुपर्छ म्याक्स टिमको होइन फार्मबाट उत्पादन भएको यो सागसब्जी होइन खानुपर्छ भनेर
सब्जी खेती, टमाटर खेती
तर यो चाहिँ कल्पना मात्रै है, मैले राजेश कल्पना मात्रै, त्यो
होइन।
यथार्थ भयो भने राम्रो हुन्छ, राम्रो हुन्छ।
हुँदैन है, त्यो हुँदैन, त्यस्तो कल्पना मात्रै, मेरो आफ्नो कल्पना दाइर सुनाएको पनि छुइनँ कि, मेरो कल्पना चाहिँ हो।
कल्पनाबाटै साकार हुने हो नि त होइन। एकदम मलाई हो हो छैन छैन, एकदम राम्रो कुरा गर्नुपर्छ।
बाँझो जमिनहरू पनि कृषि योग्य होइन, जमिनहरू बाँझो छ, त्यसमा उत्पादन भयो भनेदेखि होइन
अह
त्यो चाहिँ एकदम राम्रो हो कि
पैसा पनि आउने राम्रो हुन्छ नि त।
हो
हामीले चाहिँ नि आफै उत्पादन गरेको आफू खाँदै अरूलाई दिन सक्ने भनेको होइन।
हो हो
त्यो चाहिँ नि अझै म्याक्सिमको सब्जी खेती आम्मा कस्तो होला
आमामा है, वा है। अनि म्याक्स टिमकै त्यो फार्ममा होइन त्यो सुँगुरहरू, कालो सुँगुरहरू आमामा धराने कालो सुँगुर अनि त्यो राईको साग म्याक्स टिमकैबाट होइन आमामा।
है।
सो एकदम खुसी लाग्यो दाइ, एकदम यो हल्का होइन तपाईँको यो सपना होइन साकार होस् एकदम।
हुन्छ,
हामीले पनि छिटै होइन सुन्नु पाऊँ, हेर्नु पाऊँ, हामी पनि त्यो फार्ममा आएर म्याक्स टिमको फार्ममा आएर हामीले फेरि तपाईँसँग हामीले केही होइन इन्टरभ्यू लिनु पाऊँ होइन, जानकारी लिनु पाऊँ।
अब भरे फेरि आउने खत्रै भाइरल हुने हो नि त। होइन है बाबा, होइन, यो चाहिँ मैले कल्पना मात्रै गरेको यहाँ हँसाउनलाई, तर गर्न सकिन्छ होला भन्ने कुरो चाहिँ गरे मात्रै हो त्यो होइन।
होइन सकिन्छ। एउटा यो चाहिँ हो क्या, एउटा कल्पनाबाटै होइन हामीले पहिला सपना देख्नुपर्छ अनि मात्रै हामीले होइन पुरा गर्नुपर्ने हुन्छ। अब केही सपनै देखिएन हामीले होइन, केही सोच्दैन भने त पुरा हुँदैन।
अनि त्यही त राजेश दाई साह्रै अब भोलि के गर्नुहुन्छ के गर्ने भन्नु हुँदाखेरि के त्यहाँ दियो भने त दाइ त बिहानै पुगेर हामी पुग्दाखेरि त सबै सफा गरिसकेको भनौँ भन्न त्यस्तो जस्तो लाग्छ क्या।
अघि नै
त्यही भएर दाइसँग चाहिँ मजा आउँछ लागेर कल्पना चाहिँ गरे हो त्यो।
हो, त्यही भएर
अनि काम नपुग्ने मान्छेलाई त्यहाँ त पुग्छ नि त, डेली गर्नु पऱ्यो नि त्यहाँ त होइन, नो एक्सक्युज एक दिन हुन्छ त्यो
ओ ओ डेली पऱ्यो नि त होइन।
ल
भन्छ।
हो
ल ल, धन्यवाद धन्यवाद, आशिष लागोस् है।
अब यहाँ चाहिँ थाकिन्छ गरिन्छ त्यो भन्ने हो, त्यहाँ त थाके पनि आफ्नै गर्नै पर्छ होइन, डेली गर्नु पर्छ।
पक्का पक्का, एकदम एकदम एकदम
त्यो चाहिँ ठाउँ राजेश दाइ ठिक होला भनेर चाहिँ मैले परिकल्पना गरेँ हो।
हो राम्रो कुरो। फेरि अब तपाईँहरूको टिम पनि फेरि एकदम राम्रो हुनुहुन्छ नि त, एकदमै सबै इमान्दार, सबै होइन कामदारी होइन, त्यो भएको हुनाले गर्दा पनि एउटा यो पनि राम्रो प्लानिङ हो होइन भोलिको लागि।
त्यही त धरानमा अचम्म कसरी हामी यसरी टिम यति इमान्दार टिम जम्मा भइयो कि, साँच्ची हो, अचम्म लाग्छ कि त्यत्रो संशोधनसम्म ठ्याक्कै यति मात्रै बसिरहेका छौँ, जो चाहिँ काम गरे पनि ठिकै छ, गरिरहे पनि ठिकै छ, रातभरि गर्नु भन्दा ठिकै छ, नगरौँ भन्दा पनि ठिकै छ।
हो हो ल है
कस्तो गजबको भयो कि यो चाहिँ आनन्द लाग्छ।
हजुर
टिकिरहन सक्नु चाहिँ ठुलो कुरा हो, कति टिक्न सक्छौँ अब होइन।
एकदम हो, पक्कै पनि टिकिराख्नुहोस्।
विभिन्न चाहिँ आफ्नो आफ्नो बाध्यता व्यवस्था हुन्छ।
हो
अब यो टिममध्येको हाम्रो चाहिँ नि दुईजनालाई हामीलाई चाहिँ नि माया गर्दै गर्दै कर्मथलोतिर लागेका छन् होइन, दुईजना बाहिर जापान पुगेका छन्। अब यी मध्ये पनि कोही कता पुग्नु कोही कता पुग्नु, तर पनि हामी सम्झनामा मात्रै होइन, एकै ठाउँ छौँ, त्यही हो, एकटुक नै छौँ।
हो एकदम एकदम। जेन टाढा भए पनि मन होइन नजिकै तपाईँहरूको सँगै छ नि त।
अनि त्यसरी चाहिँ नि केही व्यवसाय गऱ्यो भने उनीहरूलाई है पैसा लगाउ त केटा भन्नु त पर्यो।
ओ my गड, पक्कै पनि तिम्रो पनि सेयर लगानी यहाँ होइन, भोलिको दिनमा तिमी आउँदा भनेपछि एकदम खुसी कुरो हो दाइ है, एकदमै के भयो ए खुसी लाग्यो। र यति राम्रो यो welcome cottage जाने बाटो निर्माण हुँदैछ, अब चाहिँ आउने हाम्रो यहाँ ग्राहकहरूलाई एकदमै सहज पनि हुने भयो होइन। र विशेष यो बाटो निर्माण हुनु एकदम आवश्यकता थियो र यो आवश्यकता अब पुरा हुँदैछ। र विशेष गरी यहाँ म्याक्स टिम खटिनु भएको छ, विशेष गरी र म्याक्स टिमलाई धेरै धेरै धन्यवाद होइन। यति राम्रो तपाईँहरूको यो कामलाई देखेर सबै खुसी हुनुहुन्छ, हामी त धेरै खुसी छौँ। र आज यस्तो यस्तो कामहरू चाहिँ तपाईँलाई अझै होइन आइरहोस् र यसरी निर्माण गर्दै जानुहोस्, यही छ हाम्रो शुभकामना। र तपाईँको सपना सुँगुर फार्म खोल्ने तपाईँहरूको टिमबाट यो पनि साकार होस्, यो पनि हामी शुभकामना दिन चाहन्छौँ।
तोतोमा भनिहाल्नु है, तोतोमा भनिहाल्नु राज दाजु, यहाँ त मैले के गल्ती बोलिसकेँ कि दाजु सम्झनु।
र एकदमै एडभान्समै एकदम हजुर।
अनि यो टिमले दाजु भन्नुहोस् त, एउटा व्यवसाय खोल्यो भने कस्तो होला?
हजुर।
सपना एउटा देख्नु भएको रहेछ हाम्रो दाइले।
तपाईँलाई त जहिले काम गर्नु लाग्छ कि, अनि परतिर लगेर एक बिघा जति जमिन खोजेर साग
होइन, त्यसो भए
ऊ
सब्जी लु ए हेर्नु त, यस्तो
लु त लु त
अन्त हो नि त नि,
कुरै म नाइ त भन्नै हुन्न के।
सुँगुर फार्म खोल्ने सपना,
नै हुन् भन्नु न।
जुनसुकै काममा पनि ल तयार।
ओ हेर्नु त, हेर्नु,
आम्मो भगवान्,
सिमेन्ट चलाउनु के अरे मिस्त्रीको चाहिएको छ भने इँटा पनि जोडाइ गर्थ्यौँ।
ओहो। अनि
लो सकिन्छ त। अब हाम्रोमा के छैन, उदय भाइ त्यत्तिकै खतरा, उहाँ
सुँगुर फार्मको लागि गर्नु भन्नु।
हो त्यत्तिकै
त्यत्तिकै खतरा, प्रकाश प्रमुख खतरा, सबभन्दा खतरा त म थिएँ कि हो।
के भनिराख्नु भयो त अनि म्याक्स टिमबाट आयो त नि हौ।
नेक्स्ट टिम होइन।
त्यही भएर
एकदमै विशेष गरी अब हामी थोरै जोडियौँ हाम्रो दाईलाई, अघिबाट दाईको धेरै प्रशंसा
दाजु।
यता यता
गर्नुभयो र तपाईँ त यहीँ रहनुपर्ने हुन्छ। हाम्रो म्याक्स दाईले चाहिँ आज रातभरि ननी दाईको एउटा सपना देख्नु भएछ, कल्पना।
हजुर हजुर हजुर
जस्तै अब तपाईँ होइन एक दिन रेस्ट गर्नु है दाई भन्दा पनि तपाईँ मान्नु अरे, भोलि के गर्नु काम होइन, कहाँ गर्ने के भनिराख्नुहुन्छ अरे। त्यो भएको हुनाले चाहिँ तपाईँलाई काम दिनुको लागि चाहिँ, दिलाउनुको लागि चाहिँ उहाँले सपना देख्नुभएको छ आज रातभरि।
हजुर
त्यो पनि अब निदाएर होइन चाहिँ आँखा खोलेको सपना है।
खोलेर
र एउटा चाहिँ हाम्रो टिमले चाहिँ एउटा होइन व्यावसायिक एउटा हामीले चाहिँ जस्तै एउटा पर जग्गा लिएर होइन खाली ठाउँमा लिएर चाहिँ 1 बिघा जति त्यहाँ चाहिँ यसो सुँगुर फार्म खोल्यौँ भने त आम्मामा कस्तो राम्रो हुन्थ्यो होला भन्ने उहाँको सपना है।
होइन, त्यो ठिक छ।
यो सपना पनि साकार पक्कै हुन्छ भन्ने हामीलाई चाहिँ लाग्यो।
होइन, टिम मिल्यो भने त केही गाह्रै छैन।
के होला त अब भोलि तपाईँलाई त एकदम सुँगुर
होइन होइन, मलाई त जे काम लागे पनि काम गर्नु चाहिँ म पछि पर्दिनँ कि।
है
त्यहाँ त काम लाउने हो नि त, आफूले काम त्यही त आफ्नो टक्क।
र त होइन र त मतलब भन्नुको मतलब जस्तो यो काम गरौँ है भन्यो भने म त्यसैमा तयारी भएको क्या।
तर दुःख लाग्छ हौ दाइ, त्यहाँ त हामीले काम गर्नै पाइँदैन होला। तपाईँ गएर बिहानै 5 किलो चढिहाल्नु, हामीले पुग्दा सबैसँग, अनि हामी अप्ठ्यारो लाग्छ नि त फेरि।
हो, मेन कुरा यही आयो
सबैले बराबर गर्नु, तपाईँले बढी गरिदिइहाल्नुहुन्छ काम भन्ने।
म हुनु चाहिँ है, म के अरे काम गर्नु थालेपछि म त्यो नन स्टप क्या बस
हुनु चाहिँ हो।
अघि पान लगाइरहेको छु खोइ खोइ, म जिउँदा खोसिहाल्नु भयो। अनि
भनेपछि एकदमै यो हाम्रो म्याक्स दाईको सपना एकदमै होइन देख्नुभएको तपाईँलाई मन पर्यो भनेपछि यो विपनामै यो साकार होस् चाहनुहुन्छ।
मन पऱ्यो मन पऱ्यो। त्यो गरियो भने त भयो भने त धेरै राम्रो नि त।
तपाईँलाई फेरि त्यो काम चाहिँ अब धेरै गर्नुपर्ने हुँदो रहेछ, घुसु सोर्नुपर्ने, चारो सारो दिनुपर्ने
होइन होइन, जे होइन मैले भने नि जे काम गर्नु पनि मलाई चाहिँ उ लाग्दैन।
है, भनेपछि त्यस्तो अप्ठ्यारो लाग्दैन।
गर्नु थालेपछि हजुर, गर्नु थालेपछि त्यो फेरि बिसाउनु पनि मन लाग्दैन क्या भाइहरू, बिसाएपछि त अल्छी पो लाग्छ।
ओ my God है।
नफाल न चाहिन्छ
दुईटा दुईटा छन् हौ, के के टेन्सन
भनेपछि
नहोला।
हौ,
जे होस् एकदमै खुसी लाग्यो र विशेष गरी धेरैभन्दा धेरै तपाईँहरूको यो म्याक्स टिमको होइन यो टिम चाहिँ अझै होइन बलियो भएर जाओस् होइन, एकदमै अझै मजबुत गाह्रा भएर जाओस्।
तर म चाहिँ फेरि नेक्स्ट टिममा चाहिँ यही काममा मात्रै जोडिएको हो।
हो हो, अब अझै जोडिँदै जानुहोस्।
उता दिदीबहिनीसित म एकदम थिएँ होइन, ठिक छ।
हो एकदम, तपाईँ त कति 100 जनाको माइती होइन, 100 जना दिदीबहिनीको माइती एक हो।
होइन उता पनि यस्तो छ कि हजुर होइन, अब उता पनि मैले भनेको छु कि अब अघि नै धेरैले गुनासो गर्दैथ्यो पिर नमान है, काम दिनुभयो भने म आइहाल्छु भनिदिएको छु।
ए ओहो
फेरि यता पनि
खोसा खोस पो भएछ
ला
होइन, यता पनि काम आयो भने
ए ओहो, भनेपछि त
काम प्यारो भन्ने यो छ कि
काम हजुर।
दुईतिर काम हुँदा चाहिँ तपाईँ कसरी चाहिँ अब त्यहाँ बाँडिनुहुन्छ?
अब त्यो चाहिँ मिलाउनु पर्छ, ऊ भाइहरूलाई पनि सम्झाउँछु, दिदीबहिनीलाई पनि सम्झाउँछु, जे होस् मन चाहिँ जसको पनि राखिदिन्छु, भरिसके एकैचोटि नपर्ला।
हो पक्कै पक्कै। सो एकदमै खुसी लाग्यो र तपाईँहरू एकदमै धेरैभन्दा धेरै काम गर्ने, एकदमै होइन हार्ड कामहरू गर्ने। फेरि हाम्रो दाइलाई चाहिँ फेरि बढी हार्ड कामै दिनुहुँदो रहेछ कि अस्ति यो फलामहरू सबै होइन बाङ्गो फलामलाई सिधा पार्ने हाम्रो दाइ एक्लै है फेरि।
मान्नु नि त फेरि एक्लै, म एक्लै गर्छु दाजु भन्नुभयो, अनि यसलो गर्नुहोस् भनेर छोडिदिएको,
अँ
अनि त्यो तिनजना अल्मलिँदो रहेछ, फेरि
सबै गर्नु
अँ
तिनजनाले कक्र्याउँदाखेरि त्यो त्यसो गर्यो, उता कक्राएकोले यता बाङ्गिँदो रहेछ क्या, यो सर्लग सर्लग हुँदो रहेछ लु जाऊ उता भनेर।
ओहो है है।
जब लाग्यो म आएर खेदिहालेँ मलाई पनि। अर्को कुरो के छ भने नि, दिदी बहिनीहरूले राजेश दाई बोलाउँदा राजेश दाई मात्रै आउने होइन, हामी पनि आउँछौँ, टिमै आउँछौँ,
हो हो ए ए आहा हा हा
अब त भइसक्यो त,
टिमै आउँछौँ।
टिमै अब टिम भइसक्यो।
उहाँले 7 दिनमा गर्ने काम हामी एक दिनमा गरेर तपाईँहरूको काम सफल गरिदिन्छौँ कि सुता नहुने दिदीबहिनीहरू पनि।
पक्कै पक्कै
दिदीबहिनीहरूलाई
तपाईँहरूले गर्ने काम धरानको काम हो, हामीले गर्ने काम धरानको काम हो।
पनि धरानकै काम हो,
धरानकै काम हो है।
सबै भएको नाताले हामी एक राजेश दाईलाई खबर दिनुहोस् न, त्यहाँ खबर मात्रै दिनुहोस् त, हामी आइपुग्छौँ
आहा आहा
आइहाल्यो
अब चाहिँ होइन म्याक्स टिम हो, दिदीबहिनीको काममा म्याक्स टिम पनि आउनेछ।
त्यहाँनिर, आफ्नो टिमै आउँछ, आइपुग्यो।
आइपुग्यो।
र विशेष गरी हाम्रो राज दाई चाहिँ यति धेरै तपाईँ काम गर्नुहुन्छ होइन, अब खासै काम गर्नु त आवश्यक थियो जस्तो पनि लाग्छ तपाईँलाई होइन हेर्दाखेरि, तर पनि तपाईँ धेरै काम गर्नुहुन्छ, धेरै बिहानबाट आएर खट्नुहुन्छ, यति धेरै श्रम गर्नुहुन्छ। यो यति धेरै यो एक दिन रेस्ट नगरी एक घन्टा रेस्ट दाइले जस्तै म्याक्स दाइले रेस्ट गर्नु भन्दा मान्नुहुन्न अरे तपाईँ, किन यति धेरै तपाईँलाई हुटहुटी के यो काम गर्ने चाहिँ?
यो यस्तो के, यो के भने अब घरमा बस्यो भने अरू केही काम हुँदैन, अनि ए मोबाइल हेर्ने है।
हजुर।
अब चाहिँ नि फेरि मेयर साहबलाई गाली गरेको आउँछ, त्यो चाहिँ म हेर्दिनँ।
अह अह ए अह
अनि त्यहाँदेखि अनि हेऱ्यो, अनि ए दुनियाँ टाउको दुखाउने, अनि त्यहाँदेखि मटाउने नि त।
ए अह
अनि यो भयो भने त आनन्द, घरको टेन्सन पनि भएन, यता आएपछि एक किसिमको ढुक्क हुन्छ नि त, यताको ध्यान हुन्छ होइन, अनि कतै ऊ पनि हुँदैन।
अह अह अह
त्यसकारण फेरि म चाहिँ गाउँमा पनि पहिला खेती गरेर बसेको मान्छे, अनि यो अरू मेलोमा जाँदा म आधा काम गर्थेँ, फलाना त यतै बसेर काम गर्थेँ क्या हो भन्थ्यो क्या।
ए अह ए ए भनेपछि पहिल्यैबाट तपाईँको काम गर्ने बानी।
त्यस्तो हजुर पहिल्यैबाट हो म चाहिँ। अब मैले जारी खाइ पनि खाइनँ, जारी खानु फेरि मेरो बाउ अलिक ऊ सिपालु हुनुहुन्थ्यो क्या, ए छोरा पढेलेखो काम हाल्यो त खाएमा भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तै हुन्थ्यो क्या।
हजुर हजुर।
अब चाहिँ नि खेती गरेपछि खानु लाउनुलाई टन्ने पुगिहाल्ने, अनि त्यहाँभन्दा के चाहियो होइन।
अह हो हो ओ
अनि जागिरतिर पनि कुदिएन, त्यतिकै घर बसियो। अनि घर बस्दा बस्दै त्यस्तै त्यस्तै अब गाउँमा पनि जे होस् राम्रै जनसेवा गरेर बसिएको थियो। बिचमा त्यस्तै खात्राङ खुत्रुङ भयो। अनि अहिले चाहिँ धरानतिर झरेर अनि फेरि त्यही गाउँको याद आउँछ क्या।
ए अह
अनि त्यो खेतमा रोपाइँ गरेको देख्यो भने जाउँ जाउँ लाग्छ होइन, काम गरेको देख्यो झापातिर झऱ्यो भने यतै झरेर खेती गरौँ कि जस्तो पनि लाग्छ।
ओहो
अनि त्यो भएर चाहिँ मलाई एकदम त्यो क्या काम गर्नु चाहिँ केही जस्तो लाग्छ।
हो भनेपछि जे होस् यो पहिल्यैबाट काम गर्ने बानी।
अनि अर्कोतिर तपाईँको चाहिँ नि अब जति बुढोसकाल हुँदै गयो नि रोगहरूले चाप्छ होइन।
हजुर।
अब एक्सर्साइज गऱ्यो भने त ए कता कता जिम कुदिनुहुन्छ साथीहरू, त्यो जिम किन जाने, यता आएर परिश्रम गर्नुपर्छ।
हो हो
पसिना फालेपछि 50% रोग चाहिँ पसिनामा गयो, अनि 50% रोग चाहिँ रिल्याक्समा क्या।
हो गयो गयो एकदम।
अब आनन्दले अब काम गर्न थालेपछि त टेन्सन हुँदैन नि त, कामको धुन हुन्छ।
ओहो
घर बस्यो भने त कता के कता के कसले के भन्ने, अनि उता चाहिँ के, अनि ऊ मोबाइल हेर्छ भने अर्कोले कसलाई गाली गरेको देख्छ त्यतै टेन्सन है, आनन्द। अनि त्यो टेन्सन पनि फेरि साफ भएपछि 100% नै रोग चाहिँ भाग्यो।
ओहो त्यो भएको हुनाले गर्दा पनि तपाईँ धेरै काम गर्न चाहनुहुन्छ होइन, तपाईँको विशेष गरी।
त्यसो है हजुर, त्यसो भएर हजुर। हजुर। अनि त्यही त, अनि यहाँ खुरुखुरु काम गर्थेँ, आज बिसाउँ भन्नुभयो। अनि अब बिसार त घरै बस्ने हो, फेरि आज उठ्यो अनि त्यहाँदेखि आयौँ। अनि ठ्याक्कै यहाँ यता भनेपछि खुसी लाग्यो। अनि त्यहाँबाट सकेर सर कुदेर आएर पानी हाल्यो।
ए भनेपछि सरसफाइ गर्दै गर्दै आज तपाईँ यहाँ आइपुग्नु भयो।
हजुर, गर्दै गर्दै हजुर।
भनेपछि घरमा आज बसौँ अब होइन, आज रेस्ट गर्ने काम छुट्टी भन्दा चाहिँ तपाईँलाई टेन्सन भयो।
छैन अब दिउँसो कता जाउँ भन्दैछु, तर त्यो भेडेटारतिर गएर सिस्नो टिपौँ कि भन्दैछु। फेरि 3 बजी बोलाएको रहेछ, अलिक जाँदिनँ मलाई त सिस्नो फेरि यति मनपर्छ कि गएर ल्याएँ।
ओहो ए है
अर्ग्यानिक होइन?
यहाँ चाहिँ नि 200 कि कति अरे पाउको, उहाँ गएर ल्यायो कि एक दाइ ढोको ल्यायो, खाएँ मजाले कि सिस्नो किनेर हाल्नु।
हो ओहो। सो एकदमै दाइ धन्यवाद, एकदम खुसी लाग्यो है एकदम तपाईँहरूसँग आज हाम्रो
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तर
सुँगुर फारम गर्नुहुने कि नहुने पछि सर?
होइन यो यस्तो हो क्या, हाम्रो मिल्यो भने म जे पनि गर्छु, राँगा फार्म खोले पनि उतै पनि गर्ने, जेबमा पनि तयारी।
तयारी।
हजुर, ए झन् साह्रो अर्ग्यानिक हुन्छ, किन किनेर खाने होइन, त्यस्तो छ।
सागसब्जीहरू होइन?
सो एकदम
लु हजुर, हस्,
हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
तपाईँहरूले गर्दा नि हामी अलिअलि चिनिएको छौँ है, त्यसो है।
हो सो एकदम धन्यवाद, धन्यवाद। र हाम्रो म्याक्स दाइलाई पनि धन्यवाद। र दर्शकवृन्द अहिले चाहिँ हामी यो welcome cottage जाने बाटोकै विषयमा हामीले कुराकानी हाम्रो म्याक्स दाईसँग गऱ्यौँ भनेदेखि विशेष गरी हाम्रो म्याक्स दाईको एउटा सानो सपना एउटा होइन, यसलाई पनि हामीलाई एकदम सुनाउनु भयो, एकदमै खुसी लाग्यो। र विशेष गरी कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै भेट्नेछु। हस्त।